अब याद गर्ने, हाम्रो क्लास 12 को इङ्ग्लिस होस् अथवा तपाईँले क्लास 12 को एक्जाम दिन जाँदै हुनुहुन्छ भनिसके पछाडि टिचर छैनन्, लुज हुन्छ होला, जसरी लेखे पनि पास भइहाल्छ। अब टिचरले केयरलेस तरिकाले कपी चेक गर्लान् भन्ने सोच्नु भएको छ भनेदेखि चाहिँ त्यतिसम्म चाहिँ पर नसोच्नु होला, ठिक छ? त्यति परसम्म सोच्न पर्दैन। तपाईँहरूको एक्जाम टाइट हुन पनि सक्छ, टाइट नहुन पनि सक्छ। अब एक्जाम हलभित्र पुगिसके पछाडि थाहा हुन्छ कस्तो प्रकृतिको तपाईँको इन्भिजिबलेटर पर्छ त्यहाँ भन्ने कुराले डिटरमाइन गर्छ। त्यही भएर सबैभन्दा सुरुमा आफू स्ट्रेस धेरै लिनुभन्दा पनि, रातभरि पढेर बस्नुभन्दा पनि आफ्नो बडीलाई प्रोपर वेमा प्रिपेयर गराउनुहोस्, मेन्टल्ली प्रिपेयर हुनुहोस् है। फिजिकल्ली मेन्टल्ली दुइटै प्रिपेयर हुनुभयो भने मात्रै एक्जाममा राम्रोसँग लेख्न सक्नुहुन्छ, ठिक छ? होइन भनेदेखि स्ट्रेस लिएर नसुती नसुती रातभरिसम्म पढेर अनि बिहान निन्द्राको तालमा गएर एक्जाम दियो भनेदेखि एक नम्बरको क्वेसन दुई नम्बरमा लेख्न सकिन्छ, दुई नम्बरको क्वेसन तिन नम्बरमा लेख्न सकिन्छ। हामीलाई आए तापनि के हुन सक्छ, समस्याहरू चाहिँ उत्पन्न हुन सक्छन्। त्यही भएर आफूभित्र कन्फिडेन्स राख्ने र त्यस पछाडि वेल स्लिप, सबैभन्दा सुरुमा हाम्रो प्रोपर स्लिप चाहियो, याद गर्ने, प्रोपर स्लिप चाहियो है। तपाईँहरू नसुती नसुती पढ्ने बानी छ हाम्रो धेरैजनाको, के गर्ने, प्रोपर स्लिप चाहियो एक नम्बरमा चाहिँ। सबैभन्दा सुरुमा हामीलाई वेल स्लिप चाहियो, अनि मात्रै काम कुरो हुन्छ एक नम्बरमा। सो दोस्रो नम्बरमा भनेको मतलब चाहिँ तपाईँ मेन्टल्ली के हुनु पर्यो भन्दाखेरि चाहिँ प्रिपेयर हुनु पर्यो, मेन्टल्ली प्रिपेयर हुने, के के पढ्ने भन्ने कुरा, ठिक छ? के के पढ्ने, कहाँ कहाँ कुन कुन टपिकलाई इन्भल्भमेन्ट दिने भन्ने कुरा चाहिँ मेन्टल्ली अलिकति प्रिपेयर भएर बस्नु पर्यो है। अनि सेकेन्ड वान भनेको मतलब चाहिँ के हो भन्दाखेरि अब तपाईँले जे जे कुराहरू पढ्नुहुन्छ, पढेको कुरालाई एकचोटि सट्ट रिभाइज गर्ने, ठिक छ? अब नयाँ कुरा सिक्ने भन्दा पनि सिकिरहेको कुराहरूलाई चाहिँ रिभाइज गर्ने काम गर्नु होला, त्यो भयो भने तपाईँहरूलाई सहज हुन्छ। नयाँ कुरा सिक्न थाल्नुभयो भनेदेखि हामीलाई गाह्रो हुन्छ। तपाईँले अलरेडी सिकेका कुराहरूलाई थोरै रिभाइज गर्ने, जति आउँछ जे आउँछ। र एक्जाममा कहिले पनि कुनै पनि क्वेसन छोड्ने काम नगर्नुहोस्, जे आउँछ जसरी आउँछ साथीहरूबाट है, ठिक छ, साथीहरूबाट। अब फेरि म अर्कोचोटि लिङ्क चेन्ज गरिदिन्छु है, म त मेरो स्टुडेन्टलाई मात्रै पढाउँछु नि फेरि, सबै मेरो त मेरै हो, सबैजना मेरै स्टुडेन्ट हो, म त रिभिजन क्लासेसको स्टुडेन्टलाई मात्रै पढाउँछु फेरि है। त्यही भएर तिमीहरूलाई पढाउँदिनँ, यो क्लासेस इफेक्टिभ हुनेवाला छ, हामीलाई धेरैजनालाई आइडिया हुँदैन, त्यही भएर, ठिक छ, यो कुरा चाहिँ बुझिदिनु पऱ्यो है। अब हामी के गर्छौँ अरे, सबैभन्दा सुरुमा हामीले प्रोपर स्लिप लिने, 6 देखि 8 घन्टासम्म मजाले सुत्ने, मेन्टल्ली आफूलाई प्रिपेयर बनाउने। ओके, यो क्वेसन्स आयो भने यसरी लेख्छु, यो स्टोरीमा यस्तो यस्तो प्लेहरू छ, यो स्टोरीको थिम यस्तो प्रकृतिको हो, यसमा यसरी भन्न खोजेको छ भनेर टक्कसँगले मेन्टल्ली पहिला प्रिपेयर हुने। अनि त्यस पछाडि तपाईँले के गर्नुहोस् भन्दाखेरि पढेका कुराहरूलाई एकचोटि सट्ट रिभिजन गर्नुहोस्। र अर्को कुरा भनेको तपाईँले स्ट्रेस कहिले पनि नलिने, नर्भस नहुने। एक्जाम हलमा जाने बेलामा जहिले पनि तपाईँले के गर्नु पर्यो भन्दाखेरि एक्जाम हलभित्र छिर्नुभन्दा अगाडि नै आफूले टक्कसँगले तपाईँले पेन्सिल बोक्नु भएको छ कि छैन, होइन? त्यस पछाडि तपाईँसँग चाहिँ स्केल छ कि छैन, पेन कतिवटा छ। पेन हामी के गर्छौँ, स्टेसनरी अगाडि जान्छौँ, गएर किन्छौँ हताहता, त्यस्तो होइन। सबैभन्दा सुरुमा आफूले लेखेकै पेन किनेर बोकेर जाने। किन भन्नुहुन्छ भने तपाईँले लेखिरहेको पेनमा तपाईँको हात बसेको हुन्छ, तपाईँको राइटिङको फ्लो राम्रो हुन्छ, ह्यान्ड राइटिङले पनि मार्क्स आउँछ, त्यसले पनि म्याटर गर्छ। हतार हतार स्टेसनरीमा जानुहुन्छ, पेन किन्नुहुन्छ, होइन? अब अलिकति पनि इङ्क चाहिँ तपाईँको युज भएको हुँदैन, ह्यान्ड राइटिङ बिग्रिन्छ, ह्यान्ड राइटिङ चेन्ज हुन्छ, त्यस पछाडि यसले कसरी लेखेको होला भन्ने हुन्छ, कपी चेक गर्ने मान्छेमा पनि ब्याड इम्प्रेसन पर्न जान्छ। त्यही भएर सबैभन्दा सुरुमा के गर्नु पर्यो, एक नम्बरमा तपाईँले सुत्नु पर्यो राम्रोसँग है, वेल स्लिप चाहियो, याद गर्ने है, वेल स्लिप चाहियो। अनि दुई नम्बरमा तपाईँ मेन्टल प्रिपेयर हुनु पर्यो, याद गर्ने, मेन्टल्ली एकदम मजाले प्रिपेयर हुनु पर्यो। त्यस पछाडि तिन नम्बरमा तपाईँले के गर्नु पर्यो भन्दाखेरि रिभाइज गर्नु पर्यो, हरेक टपिकलाई के गर्नु पर्यो, रिभाइज गर्नु पर्यो। चार नम्बरमा भनेको मतलब चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि तपाईँका जति पनि छन्, जति पनि इन्स्ट्रुमेन्टहरू छन् त्यसलाई प्रोपर वेमा म्यानेज गरेर राख्नु पर्यो, होइन? ताकि तपाईँले फेरि भोलि जाने बेलामा कता एडमिट कार्ड छ, कुन चाहिँ बेडमा तपाईँको चाहिँ एडमिट कार्ड परेको छ, अथवा भनौँ डट कता छ, त्यस पछाडि तपाईँको चाहिँ अरू सामानहरू कता छन्, त्यो भयो भनेदेखि गाह्रो हुन्छ। त्यही भएर सबै कुरा के गर्नु पर्यो, सुरुमा मजाले म्यानेज चाहिँ गरिदिनु पर्यो। त्यो भएपछि मात्रै तपाईँहरूलाई सहजता मिल्छ, यो कुरा बुझ्नु पर्यो है। अब त्यस पछाडि अनि जब तपाईँले यी सबै कुराहरूलाई हेर्नुहुन्छ, हेरिसके पछाडि हाम्रो कोर्समा के के छ भन्ने कुरा हेर्ने, एकचोटि मजाले कोर्स कन्टेन्टको बारेमा हेर्ने। हाम्रो कोर्समा के छ, एउटा स्टोरी छ, स्टोरी पनि जम्मा जम्मी तपाईँहरूले धेरै पढ्न पर्दैन, 7वटा मात्रै पढ्नु पर्छ। पोइम पनि धेरै पढ्न पर्दैन, तपाईँहरूले धेरै पढ्नै पर्दैन पोइम पनि है, पोइम पनि धेरै पढ्न पर्दैन। पोइम 5वटा छ, याद गर्ने। वान एक्ट इन प्ले 3टा छ, एसे 5वटा छ, ग्रामरको 10वटा टपिक छ, भोकाबुलरीको अलमोस्ट 7वटा टपिक छ।
अनि फ्री राइटिङमा 15वटा, 15 देखि लिएर 17वटा टपिक छ। भनेपछि यी सबै कुराहरूलाई मजाले एकचोटि फर्मेट हेर्ने, के छ कसो छ रुल्स हेर्ने होइन, त्यो भइसके पछाडि चाहिँ तपाईँहरूलाई सहजता मिल्छ, ठिक छ। अब याद गर्ने, कन्फिडेन्स चाहियो, एक्जाम क्यान्सल हुँदैन, फेरि नोटिस आउँदैन, एक्जाम 100% 200% हुन्छ है, एक्जाम 100% हुन्छ। याद गर्ने, एक्जाम तपाईँहरूको फिक्स हुन्छ, त्यसमा क्यान्सल हुने नहुने भन्ने कुराहरू केही पनि छैन। र अब अर्को कुरा के हो भन्दाखेरि तपाईँहरूको कपीको साइज हुन्छ। कपीको साइजमा जहिले पनि तपाईँहरूले स्केलिङ गर्दाखेरि मजाले गर्ने, एकातिर ठुलो गर्ने एकातिर सानो गर्ने होइन। कपी चेक गर्ने मान्छेलाई थाहा भइहाल्छ नि, यसले चाहिँ के अरे पेपर बचाउनको लागि अथवा ठुलो ठुलो ह्यान्डराइटिङ लेखेर चाहिँ पेपर थप्नको लागि, त्यो होइन। के गर्नु पर्यो मजाले, अब मानौ तपाईँको यो कपीको साइज हो भनेदेखि यो कपीको साइजमा चाहिँ टक्कसँगले यसरी स्केलिङ गर्ने बराबरी, ठिक छ। जता स्टिच गरिन्छ स्टिच गर्ने ठाउँको भाग चाहिँ अलिकति छोड्नु पर्यो र यता यति यति यहाँनिर गर्ने होइन। हामी के गर्छौँ, यस्तो गरिदिन्छौँ अनि यहाँ बिचमा यत्रो ठुलो ठुलो अक्षरले लेख्छौँ। त मानौ स्टोरी लेख्नु पर्यो भने यस्तरी स्टोरी लेखिरहेको हुन्छ, यो वे होइन, यसरी गर्ने होइन। यसरी गर्दा मार्क्स आउनु आउँदैन, टक्कसँगले यहाँ पर जाने, यतातिर त मार्क्स मार्जिन धेरै चाहिँदैन होइन, त्यही भएर यतातिरको मार्जिन चाहिँ छोडिदिने, अलिकति अलिकति मात्रै छोड्ने, धेरै छोड्ने होइन। र अब यसरी तपाईँको एउटा कपीको के हुन्छ, पेपरको एउटा स्ट्रक्चर बनेको हुन्छ। अब वे हो यो तरिकाले तपाईँको पेपरको स्ट्रक्चर बनिसके पछाडि तपाईँले के गर्नुहुन्छ त, अब आफ्नो क्वेसन्स नम्बरहरू लेख्नुहुन्छ। यो तपाईँको मानौ कपीको साइज भयो। अब मानौ तपाईँले क्वेसन्स नम्बर 2 को ए नम्बर गर्दै हुनुहुन्छ है, क्वेसन नम्बर 2 को ए नम्बर गर्दै हुनुहुन्छ, टक्क यसलाई के गरिदिनुहोस्, अन्डरलाइन गरिदिनुहोस् र यहाँनिर एन्सर भन्नुहोस्। अथवा कसै कसैको बानी कस्तो हुन्छ, 2 को ए अनि यसरी एरो दिएर लेख्ने हुन्छ, यसरी लेख्दा पनि हुन्छ। कहिलेकाहीँ स्टिच गर्दाखेरि यो पार्ट छोपिन सक्छ, अब छोपियो भने त स्टिच निकालेर फेरि हान्ने कुरा हुँदैन, त्यही भएर आफै के हुनु पर्यो, अवेर हुनु पर्यो, याद गर्ने है, आफै अवेर हुनु पर्यो। त्यही भएर यसलाई चाहिँ मजाले युज गर्न जान्नु पर्यो। अब यो भयो है, यो चाहिँ तपाईँको के हो, कपी कसरी म्यानेज गर्ने भन्ने कुरा। मानौ तपाईँ लेख्दै जानुहुन्थ्यो, लेख्दै जाँदै हुनुहुन्थ्यो है, सो तपाईँ यहाँनिर के गर्दै हुनु, नेपाल is beautiful भनेर लेख्नुभयो होला, मानौ ब्युटिफुल कन्ट्री है, where covered by various glamorous things. अब यहाँदेखि यहाँसम्म ह्यान्डराइटिङ त सेम सेमै छ, यहाँ पुगिसके पछाडि तपाईँको ह्यान्डराइटिङ चेन्ज भयो क्या है। अब यहाँ पुगेपछि यस्तो ह्यान्डराइटिङ भयो, the work यस्तो ह्यान्डराइटिङ भयो। अब जब तपाईँको ह्यान्डराइटिङ चेन्ज हुन्छ अथवा भनौँ इङ्क चेन्ज हुन्छ होइन, त्यति बेला तपाईँको पेन चेन्ज भएको छ भनेदेखि त्यहाँ जो बसेका हुन्छन् एक्जाम हलमा होइन, सुरक्षा गर्नको लागि अथवा भनौँ एक्जाम हलमा चाहिँ तपाईँहरूको गार्ड बसेका हुन्छन्, उनलाई के गर्ने भन्दाखेरि चाहिँ सिग्नेचर गर्न लाउने, यहाँ एउटा सिग्नेचर गर्न लाएर अनि त्यस पछाडि लेख्ने। यदि ह्यान्डराइटिङ चेन्ज भएको छ भनेदेखि याद गर्ने है, ह्यान्डराइटिङ चेन्ज भएको छ भनेदेखि त्यसरी गर्ने। र अब तपाईँले लेखिसक्नुहुन्छ, यहाँ तल पुग्नुहुन्छ, तल लेखिसके पछाडि पिटिओ भन्ने, पिटिओ भनेको मतलब चाहिँ तपाईँको अरू योभन्दा पछाडिको पेपरमा पनि छ है एन्सर भन्न खोजेको यसको मिनिङ चाहिँ है। यसरी लेख्ने बानी बसायौँ भनेदेखि चाहिँ हाम्रो पेपर पनि राम्रो तरिकाको स्ट्रक्चर हुन्छ, ठिक छ। ल please turn over, yes please turn over, यसको मिनिङ नै के हो, प्लिज टर्न ओभर, यसलाई पल्टाउनुहोस् भन्न खोजेको, ठिक छ। यसलाई पल्टाउनु होला, योभन्दा पछाडि पनि एन्सर छ भन्न खोजेको पिटिओको मतलब चाहिँ, ठिक छ। अब यति गरिसके पछाडि तपाईँको एउटा पेपर के भयो, कम्प्लिट भयो। कसरी लेख्ने भन्ने कुरा अब याद गर्ने, जहिले पनि तपाईँहरूको के हुन्छ भन्दाखेरि सबैभन्दा सुरुमा सिम्बल नम्बर, तपाईँको नाम त लेख्न पर्दैन, सिम्बल नम्बर चाहिन्छ होइन, सिम्बल नम्बर, त्यस पछाडि सेन्टर होला, डेट होला, त्यस पछाडि सब्जेक्ट होला है, त्यस पछाडि रजिस्ट्रेसन नम्बर, सबै चेक गर्ने, याद गर्ने। तपाईँको सिम्बल नम्बर छुट्छ, धेरैले मिस्टेक लेख्छन्, सिम्बल नम्बर मिस्टेक नगर्ने। त्यस पछाडि रजिस्ट्रेसन नम्बर पनि मजाले के गर्ने, चेक गर्ने। अनि त्यस पछाडि अर्को भनेको तपाईँको सब्जेक्ट राम्रोसँग लेख्ने क्लियरली। त्यस पछाडि अर्को भनेको तपाईँको के हुन्छ भन्दा सिम्बल नम्बर लेख्ने ठाउँ हुन्छ, रजिस्ट्रेसनको लागि ठाउँ हुन्छ, अनि रजिस्ट्रेसन नम्बरको लागि, सब्जेक्टको लागि है, अनि त्यस पछाडि तपाईँको डेट हुन्छ। यी चारवटा कुरालाई प्रोपर वेमा लेख्नुपर्छ है, प्रोपर वेमा एकदम मेन्टेन गरेर लेख्ने, सिम्बल नम्बर मिस्टेक नलेख्ने, रजिस्ट्रेसन नम्बर मिस्टेक नलेख्ने, सब्जेक्ट राम्रोसँग लेख्ने, कुन सब्जेक्ट हो है, डेट लेख्ने, कुन डेटमा एक्जाम दिँदै हुनुहुन्छ। यसरी गरेर चाहिँ तपाईँले आफ्नो एक्जामलाई राम्रो बनाउन सक्नुहुन्छ। सो सिम्बल नम्बर छुट्छ, धेरैजनाले सिम्बल नम्बर लेख्न छोड्छन्, कतिले रजिस्ट्रेसन नम्बर लेख्न छोड्छन्। सर मैले त सिम्बल नम्बरको एक लेख्न छुटेँ, मेरो अरू सबै लेखेँ, सबै राम्रो छ सर, मैले त पेपर पनि राम्रो गएको छ, सिम्बल नम्बरै लेख्न छुट्यो, के गर्ने? अब सकियो, केही नगर्ने। अब एनइबी बोर्डमा गएर फेरि सिम्बल नम्बर सच्याउने कुरा छैन, अर्कोचोटि रिएक्जाम दिने, होइन? सो त्यस्तो हुन सक्छ। त्यही भएर हामीले के गर्नु पर्यो, सुरुमै याद गर्ने, सुरुमै त्यसको चाहिँ सल्युसन भनेको के हो त, हामीले सुरुमै यी सबै कुराहरूको लागि चाहिँ म्यानेज गरेर राख्नु पर्यो, ताकि फेरि हाम्रो पनि नछुटोस् र हामीलाई पनि गाह्रो नहोस् भनेर, ठिक छ। यो चाहिँ तपाईँहरूको लागि बेसिक एक्जाम टिप्स, जुन कारणले गर्दा तपाईँले आफ्नो इङ्ग्लिसमा राम्रोसँगको मार्क्स ल्याउन सक्नुहुन्छ। अब इङ्ग्लिसमा मार्क्स ल्याउने स्ट्राटेजीको बारेमा कुराकानी गरौँ। जसलाई ग्रामर आउँछ, याद गर्ने, जसलाई ग्रामर आउँछ सबैभन्दा सुरुमा जुन कुरामा कन्फिडेन्स छ त्यो कुरामा गर्ने, ठिक छ। हामीसँग ग्रामर हुन्छ, लिटरेचर हुन्छ, होइन, त्यस पछाडि फ्री राइटिङ हुन्छ, फ्री राइटिङको सेक्सन्स हुन्छ, त्यस पछाडि अर्को भनेको चाहिँ तपाईँहरूको चाहिँ भोक्याबको सेक्सन हुन्छ, होइन, अनसिन्स प्यासेज हुन्छ, है। यो अब के छ भन्दाखेरि तपाईँलाई जुन कुरामा कन्फिडेन्स छ नि, म चाहिँ यो चाहिँ गर्न सक्छु, मलाई यो चाहिँ 100% आउँछ भन्ने छ भने सबैभन्दा सुरुमा त्यो कुरा चाहिँ लेख्नुहोस्। र अब तपाईँले एक नम्बरको क्वेसन सुरुमै लेख्नुपर्छ भन्ने छैन, फेरि तपाईँलाई सुरुमा ग्रामर आउँछ ग्रामर गर्नुहोस्, सुरुमा लिटरेचर आउँछ लिटरेचर गर्नुहोस्, सिरियली जानुपर्छ भन्ने छैन। सुरुमा एक नम्बरको गर्ने, दुई नम्बरको गर्ने, तिन नम्बरको गर्ने, सुरुमा तिन नम्बरको आउँछ तिन नम्बरको गर्नुहोस्, दुई नम्बरको आउँछ दुई नम्बरको गर्नुहोस्, केही फरक पर्दैन है। नम्बर यताउता हुँदा केही फरक पर्दैन, तर नम्बर र क्वेसन नम्बर चाहिँ क्लियरली के गर्नु पर्यो, डिनोटेट गरिदिनु पर्यो। यति नम्बरको क्वेसन्स यस्तो प्रकृतिको भनेर चाहिँ मजाले एक्सप्लेन गरिदिनु पर्यो। त्यो भइसके पछाडि चाहिँ अनि तपाईँहरूलाई पनि सहजता हुन्छ। ओके ओके, ल अब हामीले याद गरौँ, तपाईँहरूको क्वेसन्समा सबैभन्दा सुरुमा अनसिन्स प्यासेज दिएको हुन्छ, जसको मार्क्स मार्जिन 15 मार्क्स हुन्छ। के हुन्छ अरे, जसको मार्क्स मार्जिन 15 मार्क्स हुन्छ, सुरुमा हामीलाई अनसिन्स प्यासेज दिएको हुन्छ। अब यो अनसिन्स प्यासेज यति सजिलो हुन्छ, तपाईँलाई थाहा नभएर मात्रै हो, आइडिया नभएर मात्रै हो, तर बहुत सजिलो छ। वर्ड पनि हाइलाइटेड गरेर दिन्छ, सबै कुराहरू के हुन्छ, वर्ड पनि हाइलाइटेड गरेर दिन्छ, होइन। अनि अर्को कुरा भनेको चाहिँ मिनिङ खोज्नको लागि सबै कुरा हाइलाइटेड गर्दै के हुन्छ, ट्रु फल्स हामीले बच्चादेखि पढेर आएको, होइन। तल दिएको स्टेटमेन्ट माथिसँग मिल्यो भने ट्रु भन्ने, तल दिएको स्टेटमेन्ट माथिसँग मिलेन भने फल्स भन्ने। ठिक बेठिक छुट्याउन हामीले दुई क्लासदेखि सिकेर आएको, होइन। 12 क्लास पुग्दासम्म ठिक बेठिक छुट्याउ भन्दैछ भनेपछि त त्यो त आयो, 5मा 5 आयो। क्वेसन एन्सर पनि सबै त्यहीँ हुन्छ प्यासेजमा, तर हामीले ट्रिक थाहा छैन कि कसरी खोज्ने, कहाँ हुन्छ, के हुन्छ, ट्रिक नै थाहा छैन। हामी प्यासेज पढ्न थाल्छौँ, एक त इङ्ग्लिस यस्तो झ्याउ लाग्छ, इङ्ग्लिस भनेको त बाघ हो, होइन, भालु हो, यसले त खान्छ, यसले त सक्छ भन्ने छ, तर त्यस्तो होइन नि त। English is very easy, English is easy, यसलाई इजी बनाउनु पर्यो के है। ल यति कुराहरू चाहिँ तपाईँले बुझ्नु पर्यो। सुरुमा तपाईँ जेमा कन्फिडेन्ट हुनुहुन्छ त्यसमा लेख्नुहोस्, अनि त्यस पछाडि मात्रै अर्को प्रश्नमा चाहिँ जम्प आउट गर्नुहोस्। सुरुमा कन्फिडेन्स भएको मात्रै गर्ने, कन्फिडेन्ट नभएको गर्न थाल्नुभयो भनेदेखि चाहिँ गाह्रो हुन्छ। किन गाह्रो हुन्छ भन्नुहुन्छ भने सुरुकै क्वेसन्सको एन्सर रङ लेख्नु भएको छ भने पछाडि आउने क्वेसन्सको एन्सर पनि के हुन्छ, राम्रो लेखे तापनि कपी चेक गर्ने मान्छेको इम्प्रेसन चाहिँ अलिकति ब्याड परिदिन जान्छ, उसले राम्रोसँग चेक नगर्न सक्छ, धेरै कुराहरू हुन सक्छन्। त्यही भएर जुन कुरामा तपाईँ फुल कन्फिडेन्स हुनुहुन्छ, जुन कुरामा तपाईँलाई आउँछ, त्यो कुरालाई चाहिँ सबैभन्दा सुरुमा लेख्नुहोस् एक नम्बरको क्वेसन्समा है। एक नम्बरमा भनेको मतलब जति नम्बरको भए पनि सुरुमा आफूलाई कन्फिडेन्ट भएको कुरा चाहिँ सबैभन्दा सुरुमा लेख्ने बानी बसाल्ने, त्यो भयो भने सहज हुन्छ, ठिक छ। अब ग्रामर आउँछ, ग्रामरको स्ट्राटेजी हो, ग्रामर आउँदैन भने अरू कुरा पढ्ने, पास हुनु छ हामीलाई। तपाईँहरूको कति धेरै सपना छन्, तपाईँको बाबा मम्मीले 12 वर्ष कन्ट्रिब्युट गर्नुभएको छ, तपाईँले 12 वर्ष खर्चिनु भएको छ, यो त तपाईँ इन्टरनेसनली बिक्नुहुन्छ। आज पास गर्नुभयो भने 12 क्लास पास गरिसके पछाडि तपाईँले एउटा नर्मल्ली सुब्बा लेभलको, खरदार लेभलको जागिर खान पाउनुहुन्छ नेपाल सरकारमै पनि, भनेपछि तपाईँको फ्युचर ब्राइट हुन्छ पास गरेपछि। हामीलाई एनी how English कटाउ भन्नु छ के, राम्रो मार्क्स ल्याउनु त ल्याइहाल्नुहुन्छ, टेन्सनै छैन। राम्रो मार्क्स ल्याउनको लागि त उहाँहरूलाई स्ट्राटेजी पनि छ नि त, राम्रो मार्क्स कसरी ल्याउने, क्लियर हेन्डराइटिङ हुनु पऱ्यो, सफा तरिकाले लेख्नु पऱ्यो, ग्रामर मिस्टेक गर्नु भएन, होइन। पास गर्नेको लागि के हो, एउटा unseen passage, free writing, literature. Grammar mistake भए पनि लिटरेचर, फ्री राइटिङ र अनसिन्स प्यासेजबाट एकदम मजाले मिल्छ। र ग्रामरको पनि दुई चारवटा क्वेसन्सहरू चाहिँ एकदम फिक्स फिक्स क्वेसनलाई चाहिँ पढेर जाने के, यो आउँछ भनेपछि यो पक्कै पनि आउँछ, यसका दुई चारवटा रुल्सहरू पढेर जाने, त्यो भएपछि सहजता हुन्छ।